नमस्कार, म सुरेन्द्र बजगाई। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सर्टकट न्युज र सर्टकट न्युजमा हामी राजनीतिक परिवेशमा भइरहेको घटनाक्रम बारेमा कुरा गर्नेछौँ र अहिलेको चर्चा भनेको अध्यादेशको छ। अध्यादेश केपि शर्मा ओली र नेपाली काङ्ग्रेस जसरी पनि पारित गर्न चाहन्छ, उसको संसदमा बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत नभएको कारणले गर्दा ऊ ब्याक भइरहेको छ र उसले विभिन्न दलहरूसँग पनि कुरा गरिरहेको छ, माओवादीसँग पनि कुरा गर्यो, अन्य मधेसवादी दलहरूसँग पनि कुरा गरिरहेको छ, तर त्यो सफलता प्राप्त गरिरहेको छैन। यो प्राप्त गर्न नसक्ने अवस्था कसरी आयो? किनभने भूमि सम्बन्धित अध्यादेश र सामाजिक सञ्जाल अध्यादेश जुन छ त्यो चाहिँ निकै घातक देखिएको छ। मधेसवादी दलहरूले त सरकार छाड्नेसम्मको आफ्नो तयारी गरिसकेका छन्। महन्त ठाकुरदेखि लिएर उपेन्द्र यादवहरू पनि यो सरकारलाई समर्थन नगर्ने बताइसकेका छन्। माओवादीले त समर्थन गर्ने कुरै आउँदैन। अब मास्टर बी प्लान उनीहरूको के छ भने उनीहरूले चाहिँ अब देउवा मार्फत एकीकृत समाजवादी पार्टीका सांसद तान्ने उनीहरूको ध्यान गएको छ र केपि शर्मा, प्रधानमन्त्री केपि शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई माधवकुमार नेपाललाई फकाउने रणनीति बनाएका छन्, उनीहरूको सांसद तानेर राष्ट्रिय सभाबाट अध्यादेश पास गर्ने। तर यो के सम्भव छ? के केपि ओली र माधव नेपालको मिलन होला? उनीहरूको यति तिक्तता सम्बन्ध छ कि एकअर्कालाई सपोर्ट गर्ने अवस्था छैन। त्यसकारणले मलाई लाग्छ माधवकुमार नेपाल यानि कि एकीकृत समाजवादी यी दुई बीच सम्बन्ध जुट्दैन, उनीहरूको पानी बराबरको स्थिति छ। त्यसकारणले मलाई लाग्छ एकीकृत समाजवादीले उनीहरूले अध्यादेशलाई साथ दिने छैनन्, केपि शर्मा ओलीलाई साथ दिने छैनन्। यता प्रचण्ड र माधवकुमार नेपालको एउटा घनिष्ठ सम्बन्ध छ, सुन्नमा आएको छ अब पार्टी एकीकरण पनि हुनेछ, यो कुरा भइरहेका छन्। तर यसबिचमा अहिले काङ्ग्रेसले एमाले फालेको जुन तुरुप छ त्यो तुरुपले काम गर्छ गर्दैन त्यो त हेर्न बाँकी नै छ। माधवकुमार नेपालले केपि ओलीलाई अध्यादेश पास गर्न सहयोग गर्छन् गर्दैनन् त्यो भने हेर्न बाँकी नै छ। तर आम जनताले जुन हेरिरहेका छन् अहिलेको राजनीतिलाई, त्यसमा निकै गम्भीर मोडमा आइपुगेको देखिन्छ। एकीकृत समाजवादी र केपि ओली यानि कि एमाले यी दुई पार्टी कसरी मिल्न सक्छन्? उनीहरूको सम्बन्ध कस्तो थियो? जतिखेर माधवकुमार नेपाल ती 10 भाइ भन्नेहरू एउटै ठाउँमा थिए, एमालेमा थिए, तर त्यस्तै परिस्थिति र कारणले उनीहरू अहिले छुट्टिएका छन्, एक अर्कामा आगो उगल्ने काम गरिरहेका छन्। यता काङ्ग्रेस भने रमिता हेरिरहेको छ, कम्युनिस्ट कम्युनिस्टमा जुदाएर उसले आफ्नो लाभ लिइरहेको छ। काङ्ग्रेसलाई त हाई सन्चो नै भइरहेको छ, तर एउटा कम्युनिस्ट कम्युनिस्टमा एकदमै फुटको अवसरहरू सिर्जना भइरहेका छन्। यता काङ्ग्रेसभित्र पनि यो अध्यादेश पास गर्ने या नगर्ने दुई गुट तीन गुट उम्रिएका छन्। शेखर समूह, गगन समूह, देउवा समूह, यी समूहहरू संस्थापन इतर समूहले त सपोर्ट गरिरहेको छ भने, तर संस्थापनले त सपोर्ट गरिरहेको छ भने संस्थापन इतरका चाहिँ जुन टिम छ त्यसले चाहिँ अध्यादेशको विरोध गरिरहेको छ। र यो अवस्थामा काङ्ग्रेसमा पनि एउटा फुटको ज्वाला घन्किरहेको छ। यता यदि एमाले अथवा चाहिँ नि एकीकृत समाजवादीले साथ नदिएको खण्डमा केपि ओलीले के गर्छन्, सङ्कट कस्तो आउँछ, राजीनामा दिने सङ्कट आउँछ भन्ने विज्ञहरूको कुरा छ। अब हेरौँ, अब आउने दिनमा यो थाहा पाइनेछ। Thank you.